नमस्कार, हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम सिनेम्याक्समा। आउने गर्छ हरेक शनिबार साँझ 36 बजे मात्र न्युज नेपाल टेलिभिजन एचडीमा। दर्शकवृन्द, अब कुराकानी गरौँ वैशाख 23 गते अर्थात् शुक्रबारबाट प्रदर्शनमा आएको 3 चलचित्रको। 2 नेपाली चलचित्र र 1 हलिउड चलचित्रहरू प्रदर्शनमा आएको छ। हलिउड चलचित्रले क्युएफएक्स चेनमा उच्च सो पाएको छ भने 2 नेपाली चलचित्रले न्यून सो पाएको छ। हामीले तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा।
शुक्रबारबाट दुई नेपाली सिनेमा षट्कोण र लक्का जवान प्रदर्शनमा आएका छन्। तर नेपाली हलमा भने शुक्रबारबाट नै प्रदर्शनमा आएको हलिउड सिनेमा डाक्टर स्ट्रेन्जले दबदबा कायम गरेको छ। सिंगल स्क्रिनमा दुई नेपाली सिनेमाले पर्दा बाँड्दा मल्टिप्लेक्समा भने हलिउड सिनेमा डाक्टर स्ट्रेन्जले एक छत्र कब्जा जमाएको छ भन्दा फरक पर्दैन। नेपाली सिनेमा सीमित सोमा खुम्चिँदा हलिउडले दबदबा बनाएको हो। नेपाली सिनेमा षट्कोणले औसत प्रचार प्रसार गरे पनि लक्का जवान भने न्यून प्रचारका बीच हलमा लागेको छ। शुक्रबारबाट प्रदर्शनमा आएको सिनेमा षट्कोणको बुधबार शीर्षक गीत सार्वजनिक गरिएको थियो।
अन्यल यो भुमरीमा पिलाएछु।
विराज गौतमको स्वर रहेको गीतको शब्द तथा कम्पोज विशेष पाण्डे र विराज गौतमले गरेका हुन्। गीतका अरेन्जर विशेष पाण्डे हुन्। सार्वजनिक गीतको भिडियोमा अभिनेता कर्मालाई एक मर्डरर मिस्ट्रीको अनुसन्धानको क्रममा आउने उतार चढावलाई प्रस्तुत गरिएको छ। सिनेमाका निर्देशक मिलन डी काप्री हुन्। षट्कोण उनको डेब्यू निर्देशकीय सिनेमा हो। क्लेमेन्टाइन प्रोडक्सन र ट्राभलर्स क्र्यू फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमा कोरोना महामारी अगाडि नै निर्माणको सम्पूर्ण काम सकेर प्रदर्शनको पालो कुरेर बसेकाले रिलिज गरिएको हो। दर्शकबाट राम्रो साथ पाउने विश्वास निर्माण पक्षको छ। सिनेमामा कर्मा र भोलाराज सापकोटाका अलावा लोकेन्द्र लेखक, सुयस अधिकारी, विराज कटरिया, शिशिर लिम्बू वानेम, बाल कलाकार असीम लामाको अभिनय रहेको छ। शिशिर लिम्बू वानेमको कथा तथा पटकथा रहेको सिनेमाको संवाद महेश दवाडीले लेखेका हुन्। सिनेमामा आङछेन लामाको छायाङ्कन सागर खनाल र निर्देशक मिलन डी काप्रीले सम्पादन गरेका छन्। यस्तै शुक्रबारबाट नै प्रदर्शनमा आएको अर्को सिनेमा लक्का जवानलाई हास्य कलाकार शिवहरि पौडेलले निर्देशन गरेका हुन्। यो उनको डेब्यू निर्देशकीय सिनेमा हो। सिनेमा निकै राम्रो बनेकाले दर्शकको साथ पाउने विश्वास निर्देशक पौडेललाई छ। सिनेमामा मदन कृष्ण श्रेष्ठ, किरण केसी, सरोज खनाल, सुशील पोखरेल, शिवहरि पौडेल, दिलीप रायमाझी, प्रियङ्का कार्की, सलोन बस्नेत, वर्षा शिवाकोटी, सुरेन्द्र केसी, जयानन्द लामा, अन्सुया श्रेष्ठ, अन्जु महर्जन, नरेन्द्र कंसाकार, देशभक्त खनाल लगायतको अभिनय छ। सिनेमाको कथा, पटकथा तथा संवाद र निर्देशक पौडेल स्वयंको छ। अन्सुया श्रेष्ठ निर्माता रहेको सिनेमाको कार्यकारी निर्मातामा किरण केसी, शिवहरि पौडेल र दिलीप रायमाझी छन्। सिनेमाको सहनिर्मातामा सुशील अर्याल, डेजी अर्याल, राजाराम पौडेल, राज केसी, सुरेन्द्र केसी र दिपेन्द्र खनिया रहेका छन्। पुरुषोत्तम प्रधानले खिचेको सिनेमालाई मित्र डी गुरुङले सम्पादन गरेका हुन्। सिनेमाका गीतमा कविराज गहतराजको कोरियोग्राफी रहेको छ।
आगामी जेठ 6 गते 2 नेपाली चलचित्रहरू प्रदर्शनमा आउने भएको छ। चलचित्र सम्झना बिर्सना र लाइफ इन एलए। हामीले तयार पारेको यो सामग्री अबको पालोमा।
सूर्यान श्रेष्ठ निर्देशित सिनेमा लाइफ इन एलए को गीत सार्वजनिक गरिएको छ। आगामी ज्येष्ठ 6 गतेबाट प्रदर्शनमा आउने सिनेमाको शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच गीत रिलिज गरिएको हो। उदाएर आयो तिमी बोलको गीतमा सिनेमाका मुख्य कलाकार व्यास विसु र अकेसा विष्टलाई फिचर्ड गरिएको छ। प्रविशा अधिकारी र प्रताप दासको स्वर रहेको गीतमा प्रतीक पौडेलको सङ्गीत छ। सिनेमाको गीत रिलिज कार्यक्रममा शिल्पा मास्के, निलम चन्द, लोकेन्द्र लेखक, एसोसिएट निर्देशक दीपक ओली लगायतको उपस्थिति रहेको थियो। त्रिकोणात्मक प्रेम कथा लाइफ इन एलएमा व्यास विसु, अकेसा विष्ट, शिल्पा मास्के, गौरव पहारी, बुद्धि तामाङ, प्रकाश घिमिरे, निलम चन्द, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने जारेड बिलप्स, स्याम भुजेल, जयेन्द्र चिलुवाल लगायतको पनि अभिनय छ। सिनेमामा एलिस कार्की र प्रतीक पौडेलको सङ्गीत र प्रताप दास, प्रविशा अधिकारी र कविता श्रेष्ठको स्वर रहेको छ। व्यास इन्टरटेनमेन्टको प्रस्तुति रहेको सिनेमालाई व्यास विसुले निर्माण गरेका हुन्। संसार सुवेदी कार्यकारी निर्माता रहेको सिनेमामा अमेरिकाको लागि राजेन्द्र ठकुराथी निर्माताको रूपमा छन्। दीपक ओली एसोसिएट निर्देशक रहेको सिनेमाका प्रोडक्सन म्यानेजर प्रदीप आचार्य र प्रदीप खत्री हुन्। सिनेमाको अमेरिका पार्टको छायाङ्कन क्रिस वारेन र एडवर्ड युकिनले गरेका हुन् भने नेपालको पार्ट बाबु श्रेष्ठले खिचेका हुन्। भूपेन्द्र अधिकारी र उज्जवल ढकालको सम्पादन रहेको सिनेमामा कविराज गहतराज र सुरज श्रेष्ठको कोरियोग्राफी रहेको छ। अमेरिकाको विभिन्न राज्यमा प्रदर्शन भइसकेको सिनेमालाई दर्शकले निकै रुचाएको र नेपाली दर्शकबाट पनि राम्रो साथ पाउने विश्वास निर्माण टिमले राखेको छ। आगामी ज्येष्ठ 6 गतेबाट प्रदर्शनमा आउने सिनेमा हो सम्झना बिर्सना। अभिनेत्री पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको सिनेमाको एउटा गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। सार्वजनिक गीत र ट्रेलरले दर्शकबाट राम्रो प्रतिक्रिया पाएका छन्। दार्जिलिङ, सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण भएको सिनेमालाई आदित्य प्रधान र रेविका प्रधानले निर्माण गरेका हुन्। सिनेमाको कथा निर्देशक प्रधान स्वयंले लेखेका हुन्। सुनिल थापा, शिशिर राणा, छुल्ठिम गुरुङ लगायतको पनि अभिनय रहेको सिनेमा आदित्य फिल्म्सको ब्यानरमा निर्माण भएको हो। शिशिर राणा र निमेश प्रधानले मिलेर सिनेमाको पटकथा तथा संवाद लेखेका हुन्। कोरोना महामारी अघि भारतको सिलिगुडी, दार्जिलिङ र सिक्किम क्षेत्रमा छायाङ्कन भएको सिनेमामा शिव ढकालको छायाङ्कन, तारा थापा किम्भेको सम्पादन र कमल राईको कोरियोग्राफी छ।
दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको चलचित्र के घर के डेराको हालै काठमाडौँमा शुभ साइत समारोह सम्पन्न गरिएको थियो। यो सम्बन्धी हामीले तयार पारेको यो सामग्री अबको प्रस्तुतिमा।
शुक्रबार दिपेन्द्र के खनाल निर्देशित सिनेमा के घर के डेराको स्वयम्भूस्थित हारती माता मन्दिरमा शुभ मुहूर्त गरिएको छ। सिनेमाको शुभ मुहूर्तसँगै एक दृश्य पनि छायाङ्कन गरिएको थियो। अहिले शुभ मुहूर्त गरे पनि सिनेमाको रेगुलर छायाङ्कन ज्येष्ठ 2 गतेबाट मात्र गरिने निर्देशक खनालले जानकारी दिए।
आज चाहिँ यो फिल्मको विधिवत रूपमा चाहिँ मुहुर्त सँगसँगै एउटा सिन पनि खिचिसकेको छु मैले। त्यसले गर्दाखेरि यो फ्लोरमा गइसकेको फिल्म भयो आजबाट। त्यसले गर्दाखेरि बडो खुसी लागिरहेछ। यो फिल्म बन्ने 2 वर्ष अगाडिको मुहुर्तको न्युजहरू हेर्दाखेरि नै मलाई ओहो एउटा राम्रो सिनेमा बन्न लागेछ भन्ने मलाई महसुस भएको थियो होइन। त्यसले गर्दा त्यो नाम नै एउटा नामभित्र नै ठुलो कथाहरू छ यसमा। त्यसले गर्दाखेरि त्यो के घर के डेरामा पनि समस्या त्यस्तै थिए, काठमाडौँमा घरहरू कम थिए होइन, समस्या त त्यही थियो। अहिले काठमाडौँ पुरै भित्ता भित्तासम्म घरले छोपिएको छ, समस्या झन् बढेको छ होइन। त्यसले गर्दाखेरि त्यो घर के डेरामा आएको समस्याभन्दा यसमा आएको समस्या अझै पहिलाको भन्दा अहिले अझै ठुलो भएर आउँछ।
सिनेमाको छायाङ्कन सेड्युल 30 दिनको राखिएको छ। सिनेमाको सम्पूर्ण छायाङ्कन काठमाडौँ उपत्यकामा नै गरिनेछ। निर्देशक खनालले सिनेमामा आफ्नो हरेक सिनेमामा दर्शकले पाउने सम्पूर्ण खुराक पाउने विश्वास व्यक्त गरे। ए प्रोस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने सिनेमाका कार्यकारी निर्माता युवराज कार्की हुन्। सिनेमामा शरद श्रेष्ठ, राजीव श्रेष्ठ र किरण महर्जन निर्माताको रूपमा रहेका छन्। सिंगे लामाको कथा रहेको सिनेमाको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। सिनेमाका मुख्य अभिनेता विपिन कार्कीले निर्देशक खनालसँगको दोस्रो सहकार्यले उत्साहित बनाएको बताए। सिनेमाले काठमाडौँमा बस्ने सम्पूर्णको जीवनसँग मिल्दोजुल्दो हुने भन्दै आफ्नो डेरामा बसाएको अनुभव साटे। यही वर्ष रिलिजको तयारीमा रहेको सिनेमामा दयाहाङ राई, विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्त, रविन्द्र झा, लक्ष्मी गिरी, आशान्त शर्मा, प्रभाकर नेउपाने लगायतका कलाकारहरूको अभिनय रहनेछ। सिनेमामा दीर्घ गुरुङको छायाङ्कन, शङ्कर थापा इस्माइलको सङ्गीत, सुब्रत राज आचार्य र डिपी खनालको गीत रचना, दीर्घ खड्काको सम्पादन, यामप्रसाद वली प्रोडक्सन डिजाइनर र तारानाथ नेउपाने मुख्य सहायक निर्देशकको रूपमा रहनेछन्।
यो साता नेपाली चलचित्र क्षेत्रभित्र के के गतिविधि भए त, यो रिपोर्ट अबको प्रस्तुतिमा।
गीतकार तथा संगीतकार पुष्पन प्रधानले आफ्नो चर्चित गीत एउटा सपना छको लेजेन्डरी भर्सन सार्वजनिक गरेका छन्। यो गीतको पुरुष र महिला भर्सन सुपरहिट भइसकेको छ।
मेरो नातिनी सातिनी कोही छैन भए म त यो घरमा एक्लै बस्ने हो।
हजुरबा, एकचोटि मलाई हजुरआमालाई सम्झेर लेखेको गीत गाइदिनुहोस्।
एउटा सपना छ तिमीलाई माया गर्ने।
क्रिएटिभ ह्याट्सले तयार पारेको यो गीतमा कलाकार तथा गायक मदन कृष्ण श्रेष्ठको स्वर छ। गीतको भिडियोमा मदन कृष्ण र नायिका आँचल शर्माले अभिनय गरेका छन्, जहाँ आँचल मदन कृष्णकी नातिनीको भूमिकामा देखिएकी छिन्। बिरामीका कारण सबै कुरा बिर्सिएका आफ्ना हजुरबुवालाई भेट्न गाउँ फर्किएकी नातिनी र हजुरबुवाको कथामा यो गीतको भिडियो तयार पारिएको छ। सराना श्रेष्ठको कथा र निर्देशनमा तयार भएको भिडियोमा हरि हुमागाईको छायाङ्कन र सम्पादन छ। हरिको क्रिएटिभ ह्याट्सले वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको 72औं जन्मदिनको अवसर पारेर भिडियो नै उपहार दिएको हो। कार्यक्रममा भिडियो हेरेर नायिका आँचल शर्मा रोएकी थिइन्।
धेरै त के भनेर गीत हामीले हेरि नै सक्यौँ, बाँकी कुरा हाम्रो यहाँहरूबाट आइ नै सक्यो होइन। कुरा मेरो के रह्यो भन्दाखेरि मलाई पनि मैले फर्स्ट आजै हेरेको हो यो गीत र मलाई गीत हेर्दाखेरि चाहिँ त्यो क्वालिटी वाइज, भिडियो वाइज एकदमै मन पर्यो आफैलाई पनि। मेरो काम बाहेक, हाम्रो काम बाहेक चाहिँ भिडियो मात्र कोही अरू हो भनेर हेर्ने हो भए पनि भिडियोको क्वालिटी एकदमै राम्रो लाग्यो। त्यसको लागि सबै क्रिएटिभ ह्याट्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको हाम्रो हरिजीलाई पनि धन्यवाद, हरिदाईलाई धन्यवाद, पुष्पन दाईलाई धन्यवाद, शरणजीलाई धन्यवाद र जोनी दाईलाई पनि धन्यवाद। त्यही नै हो, अब हाम्रो गीत हामीले पस्किसकेका छौँ, यहाँबाट हाम्रो चिज हाम्रो रहेन आजबाट होइन। सो यहाँ हजुरहरूकै हो। सो युट्युबमा गएर राम्रो नराम्रो के लाग्छ सबै हजुरहरूले प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। त्यही नै हो, धन्यवाद।
मदन कृष्णले पनि आफूले जिन्दगीमा धेरै गीत गाउन नसकेको भन्दै यो गीत आफ्ना लागि सधैँ नै विशेष रहने बताए।
गीतहरूमा अलिकति टाइम दिन सकिनँ मैले, अब अहिले अलिकति टाइम दिनेछु तर सासै पुग्दैन, त्यसमा सास पुग्दैन, सुर पनि कहीँ कहीँ आउट जान्छ, नोट पनि। तर पनि हिजो आज अटो ट्युनको टेक्नोलोजीको भएको हुनाले फेसिलिटी हुनाले त्यसलाई पनि युटिलाइज गरेको छु। आफ्नो तारिफ आफैले गर्नु परेन, मेरो स्वर मलाई मिठो लाग्यो सबभन्दा। मलाई हास्य कलाकार भनेको म चित्त बुझ्दैन, म हास्य कलाकार हुँदै होइन भन्ने लाग्छ। तर गायक मदन कृष्ण भन्दाखेरि बडो सजिलो सजिलो आनन्द लाग्छ। हास्य कलाकार मदन कृष्ण होइन भनेर त्यसो भनिदियो भन्ने लाग्छ। तर त्यसैमा टाइम बित्यो। मैले जति पनि सुरुमा गीतहरू टाइम टाइममा मैले सबै नेवारी गीतहरूमा मैले टाइम दिएँ। नेवारी गीत थुप्रो छन् मेरा, सबै हिटै छन् जति पनि गाएँ। अब त्यसपछि अरू अरू टाइम सबै मैले हाँस्य व्यङ्ग्यलाई दिएँ। फेरि पुरा 72 वर्षको उमेरमा धेरै समय मैले हाँस्य व्यङ्ग्यलाई दिएँ। अब एक दुईवटा त्यो खुन बुट्टे सारी गाएपछि पल्केँ गीत गाउनु, फेरि गीत गाउनु मन लाग्यो, फेरि दुई चारवटा गीतहरू गाएँ। त्यसमा पनि अब फेरि मिठो गीत यो पुष्पन प्रधानको गीत मेरो भाग्यमा लेखाएको रहेछ। उहाँले मसँग आशीर्वाद माग्नु, आशीर्वाद मैले पो उहाँबाट पाएछु। यस्तो मिठो गीत, मेरो कुनै कुनै गीतहरू मेलोडीहरू यस्तो हुन्छ कि कसैको गलामा सुहाउँछ, कसैको सुहाउँदैन। यो चाहिँ मलाई ट्याक्क म्याच हुने खालको परेछ। अब पुष्पन प्रधानकै पछि लाग्नु पर्ला जस्तो मलाई म्युजिक गरेर। त्यसमा एरेन्ज यस्तो मिठो छ फेरि हाम्रो जोनी भाइले गर्नुभएको। अब यो गीत चाहिँ जति जति सुन्छ सेटिस्फाइड हुन्छ। यसमा स्वर सुनेपछि आफैलाई पनि मजा लाग्यो। मैले जुन चाहिँ सुनेँ स्वर नेपाली गीतहरूमा यो मिठो स्वर मलाई पनि लागेको छ। मलाई पनि म आफूलाई धन्यवाद छ। आज मेरो बर्थडेको दिनमा परेको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई आज मेरो बर्थडे यसो दिनु परेको छ, अक्षय तृतीया बिहे व्रतबन्ध गर्नलाई फ्री, पैसा लाग्छ साहित्य हेर्नलाई फ्री भने साहित्य हेर्नु पर्दैन। फेरि फेरि सबै पुष्पन भाइ लगायत सबैलाई, टिमलाई, आँचललाई सबैलाई धन्यवाद दिन चाहन्छु। मुख्य कुरा सरानाको विषयमा कुरा गर्नु विषय, यो अमेरिकामा बस्छ, यहाँ आएकोले थुप्रो गीतहरू मेरो 5-7वटै गीतहरू भिजुलाइज गरिदियो उसले। ऊ एक्टिभ छ एकदम, निर्देशन गर्ने स्ट्यामिना उसँग छ। म यसो गर्छु भने एक सूर्य लागेर खट्न सक्छ, कटुवाई छिन्। अमेरिकामा गएँ, अमेरिकामै त्यो प्रेम अड्डा भन्ने सुटिङ गरेँ, त्यो पनि राम्रै भयो। उसले मन्त्र मोहिनी भन्यो भने त्यो पनि राम्रै भयो, राम्रै बनाएको छ उसले। अब यो पनि राम्रै बनेको छ। तिमीलाई धेरै धेरै धन्यवाद छ छोरी, सबैलाई धन्यवाद छ। Thank you.
यो माया, यो सम्मान, यो शुभ आशीर्वाद अनुजका लागि।
सर्वप्रथम जन्मदिनको करोडौँ शुभकामना छ हजुरलाई। अनि यो गीतमा आबद्ध सम्पूर्ण जो जो हुनुहुन्छ सिपालु व्यक्तित्वहरू, सिपालु भनेको सिप भएको, आफ्नो सिप छ नि त, भएको सबैलाई अग्रिम शुभकामना। यो गीतले करोडका करोड हाल्नुपर्छ। अब दोहोऱ्याएर के तारिफ गर्नु, अघि सबै भनिसक्नु भएको छ।
केदारको स्वरमा पऱ्यो, माघे स्वरमा पऱ्यो।
करोडका करोड शुभकामना छ। एकदम सबै राम्रो। अब मदन कृष्ण श्रेष्ठज्यूले हँसाउनुहुन्छ मात्रै भन्थ्यो बजारमा, आज रमाउनु भयो पनि त्यही हो होइन। आँसु टिलपिल टिलपिल बनायो। त्यो गीतभित्र चाहिँ दुई तिनवटा नबोलिएका कथाहरू देखिन्छ। एउटा चाहिँ कता कता मदन दाईको भाउजूको पनि झझल्को त्यहाँनिर आउने, अर्को चाहिँ देश छोडेका युवाहरूले देश छोडेर जानुहुन्छ विदेशमा, अनि विदेशमा गएपछि नाति नातिना जन्मिन्छन्, अनि नाति नातिनालाई चाहिँ नेपाल रमाइलो त्यति नलाग्ने, उहाँहरू उतै हुर्केको कारणले गर्दा उतै उतै रमाइलो लाग्ने, अनि हजुरबा हजुरआमा चाहिँ विदेशमा गएर बस्न नसक्ने, अनि त्यो छोरा र बुहारी चाहिँ नेपाल र उता ओहोरदोहर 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 गर्दा गर्दै सिद्धि कता कता त्यो झझल्को त्यो गीतमा आएको रहेछ। सबैलाई पुग्छ एकजनालाई भनिदिएपछि। सरानाको त्यो गरेको जुन डाइरेक्सन, त्यो डाइरेक्सनको पाटो चाहिँ एकदम क्रिएटिभ छ, त्यहाँनिर मिलाएको छ धेरै कुरा।
म सबैजनाको एक मुष्ट तारिफ गर्न चाहन्छु। सबैजनाको यो गीतमा उत्तिकै भूमिका छ। गीत अति नै राम्रो लाग्यो मलाई, किनकि स्तब्धै भयौँ हामी एकछिन। नरेन दाई मलाई हेर्ने, म नरेन दाईलाई हेर्ने भइरहेको थियो। को पहिला रुनी भएको थियो, तर म रोएँ, नरेन दाई रुनु भएन जस्तो लाग्यो। रुनुभयो भन्दै फेरि पनि एकपटक मेरो आदरणीय दाजु मदन दाईलाई ह्याप्पी बर्थडे टु you दाई भन्न चाहन्छु। आज 3:15 पछि टुरिज्म बोर्डमा अझै पनि दाईलाई शुभकामना दिने ठाउँ बाँकी नै छ भन्दै सबैजना पत्रकार महोदयहरू र सम्पूर्ण आगन्तुक मेरा आदरणीय व्यक्तित्वहरूमा फेरि पनि धन्यवाद भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you, धन्यवाद।
यो एउटा सपना छ, एउटा मेहनती, एउटा इमान्दार, एउटा लगनशील एउटा कलाकार जन्माउन जन्मिएको गीत, मुन प्रसाई जन्माउन जन्मिएको गीत थियो। अनि यो गीत करिब करिब तुइसकेको गीत थियो भनौँ न। एकजना भाइले, कमल प्रसाई भन्ने भाइले हामीलाई माया गरिदिएर गीत मन पराइदिएर भिडियो बनाइदिनु भएको थियो, तर गीत जनमानसमा पुग्नै सकेन। पुग्न नसकिसकेपछि कालीले एकदमै राम्रो रेस्पोन्स हामीलाई दिइसकेको थियो क्रिएटिभ हेड्सलाई। अनि हरिसँग हामीले सरसल्लाह गर्दाखेरि दाइ केही गरौँ न भन्दाखेरि हरि एउटा राम्रो गीत छ, मेरै गर्नुपर्छ भन्ने छैन, तर एउटा राम्रो गीत छ, गरिदेऊ तिमी, राम्रो हुन्छ भनेर मैले उसलाई यो गीत दिएँ। सुन्ने बित्तिकै हरिले मन परायो। मन पराइसकिसकेपछि यो गीतको म्युजिक भिडियो भयो। अनि आज म विशेष एकजना व्यक्तिलाई पनि सम्झन चाहन्छु, उहाँको जबरजस्तीले गर्दा पनि हो मैले मेल भर्सन गाउनु परेको, पल शाह सर, म उहाँलाई पनि सम्झिन्छु यति बेला। त्यो मेल भर्सन गाउनु परेको त्यो म्युजिक भिडियोमा सम्बन्धित अब गरिमा बहिनीलाई पनि सम्झन चाहन्छु, सबै टिमलाई सम्झन चाहन्छु। यहाँ दुईजना बहिनीहरू फिमेल भर्सनमा त दुईजना बहिनीहरू यहाँ पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि सम्झन्छु होइन। अनि त्यसपछि करोड पुग्यो, पुग्ने कहिले जीवनमा प्रथमपल्ट मेरो करोड पुगेको गीत पन्छी बाबुले हिट भए तापनि करोड आधिकारिक युट्युब च्यानलबाट करोड कहिले पनि पुगेको थिएन। यो गीत यसरी पुग्न सफल भयो। मैले जहिले पनि स्ट्याटसमा लेख्दै आएको छु, गीतले आफ्नो भाग्य बोकेर जन्मदो रहेछ। यो गीतको सौभाग्य, यो गीत यहाँ आएर टुङ्गिन्छ र यसरी टुङ्गिन्छ र गीतले यसरी झन्डा गाड्छ भनेर थाहा थिएन। अब यो गीत मैले गाएको, हाम्रो मुन बहिनीले गाएको भन्दा मलाई चाहिँ हामीले त्यहाँ बसेर सुन्दा कयौँ गुणा मिठो लाग्यो। र यो गीतको यात्रा अब यहाँ आएर सफल भएको छ। एकदमै धेरै धन्यवाद आँचल बहिनी, तपाईँको मैले तपाईँलाई पहिला पनि के अरे मैले सायद मेसेज गरेको थिएँ होला, मैले र फुटेज हेर्दाखेरि नै यस्तो राम्रो गरिदिनु भयो। अब बाबुको त केही कुरा म भन्न सक्दिनँ। सराना म्यामको स्क्रिप्ट, डिरेक्सन अनि हरिको कुरा गर्नुपर्दाखेरि एउटा हुन्छ नि, यो मान्छे एउटा टोटल एउटा जेसिबी हो भन्दा पनि हुन्छ क्रिएटिभ हेड्सको। ऊ एउटा मजदुरदेखि लिएर उसले सबै काम गर्छ क्रिएटिभ हेड्सको होइन। अनि सबभन्दा ठुलो इमान्दार छ र मलाई चाहिँ पुनर्जन्म दिने काम हरिले नै गरेको, क्रिएटिभ हेड्सले नै गरेको। धन्यवाद भन्न चाहन्छु। मेरो चाहिँ बोल्ने।
तपाईँको मेहनत।
उपाध्यायको शब्दमा तयार भएको स्त्री जातैले बोलको गीतको भिडियो रिलिज भएको छ। गीतकार उपाध्यायले वर्ल्ड रेकर्डमा विभिन्न कृतिको माध्यमबाट नाम लेखाइसकेका छन्। प्रताप दास र रचना रिमालको स्वरमा समावेश यो गीतमा बाबुल गिरीको संगीत छ। बाबुलले यो गीतलाई डान्सिङ बिटमा तयार पारेका छन्। गीतको भिडियोमा पुष्प खड्का, सुधीर श्रेष्ठ, उषा उप्रेती, प्रियाना आचार्यको डान्स हेर्न सकिन्छ। दुई हट सुन्दरीको अगाडि मदिराले मातिएका दुई पुरुषले स्त्री जातैले मन बिगारेको कुरा गरेको गीतमा सुन्न सकिन्छ। माइकल चन्दले भिडियोलाई आकर्षक बनाएका छन्। भिडियोमा उत्सव दाहालको छायाङ्कन, सिलन लाम्सालको सम्पादन छ।
मन बिगार्यो स्त्री जातैले,
यसपटकको चुनावलाई लक्षित गरेर कांग्रेसको चुनावी गीत जय नेपाल सबैको मुखमाको म्युजिक भिडियो बजारमा आएको छ। यो गीतको भिडियो बिहिबार काठमाडौँको दरबार मार्ग स्थित क्यू सिनेमामा रिलिज गरिएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, अभिनेता निर शाह, भुवन केसी, नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का लगायतले भिडियो सार्वजनिक गरेका हुन्। यो गीतलाई युवा गायक कृष्ण विक्कले गाएका छन्। कृष्णलाई महिला स्वरमा गायिका प्रीति आलेले साथ दिएकी छिन्। गीतमा एक नारायण भण्डारीको शब्द र संगीत छ। नेपाली कांग्रेसको प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिलेको समसामयिक सन्दर्भमा यो गीत निकै राम्रो बनेको कार्यक्रममा बताए। जनतासँग जोडिने प्रभावकारी माध्यम नै गीत, संगीत र सिनेमा भएको बताउँदै प्रवक्ता महतले चुनावमा जनतासँग नेता र पार्टीलाई जोड्न यस्ता गीतहरूले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। उनले संसारभरि 200 भन्दा बढी देशका करिब 90% मुलुक लोकतान्त्रिक मुलुक भएको र लोकतन्त्र निकै राम्रो व्यवस्था भएकाले कांग्रेसले लोकतन्त्रलाई विश्वास गर्ने बताए।
सबभन्दा प्रभावकारी माध्यम हो, जनतासँग जोडिने माध्यम हो र यो गीतको माध्यमबाट हामी जनतासँग आफ्ना सन्देशहरूलाई चाहिँ सहज सरल तरिकाबाट जोड्न सक्छौँ भन्ने मलाई पुरा विश्वास छ। यो एकदम खुसी लागेको छ। मूर्धन्य कलाकार क्षेत्रका अग्रणी साथीहरू चाहिँ पार्टीसँग जोडिनु भएको छ, उहाँले विश्वास दिलाउनु भएको छ। अरू धेरै साथीहरू चाहिँ अधिकांश कलाकार कर्मी साथीहरू पनि काङ्ग्रेससँग जोडिनुहुन्छ। हाम्रो पनि कमजोरी छ, म कन्फेस गर्छु। हामीले अलिकति एउटा व्यवस्थित किसिमबाट देशको विभिन्न वर्ग समूहमा रहेका जुन चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, कलाकर्मी साथीहरू हुनुहुन्छ, पूर्व यो चाहिँ प्रशासनमा बसेका साथीहरू हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सबैलाई एउटा नेटवर्कमा हामीले जोड्नुपर्छ। त्यसमा हामी कमी कमजोरी रहेकै हो, त्यसलाई अब हामी चाहिँ सुधारेर लान्छौँ र सम्पूर्ण यो बुद्धिजीवीदेखि लिएर हरेक वर्ग समूह कलाकारदेखि सबैलाई हामी पार्टीमा जोड्छौँ र एउटा साँचो मानेमा परिवर्तन जुन नेपाली जनताले खोजेका छन्, युवाहरूले खोजेका छन्, त्यो सुनिश्चित हामीले गर्छौँ।
अभिनेता निर शाहले मुलुकको पहिचान र समुन्नत विकासको लागि संस्कृति महत्त्वपूर्ण पक्ष भएकाले बीपी कोइरालाको भनाइलाई आफूहरूले शिरोधार गर्दै नेपाली कांग्रेसमा कटिबद्ध भएका छौँ भने।
सांस्कृतिक महत्त्वको सँगसँगै त्यो सँगै गाँसेर अगाडि बढाउन सक्दा मुलुकले झन धेरै प्रभावकारी रूपमा आफूलाई अगाडि बढाउन सक्दछ भन्ने विश्वास नेपाली काङ्ग्रेसले गरेको हो र त्यही अनुरूप त्यसलाई अगाडि बढाउन मूर्धन्य व्यक्तित्वहरूले साह्रै धेरै योगदान गर्नुभएको छ, जसमध्येको एक प्रमुख पात्र त स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला नै भइहाल्नुभयो। साहित्य, सङ्गीत जसले चाहिँ मुक्ति, स्वतन्त्रता, समानता र मानव अधिकारको एडभोकेट गरोस्, वकालत गरोस् र त्यसलाई साहित्य र संस्कृतिको माध्यमबाट हामीले सरल सूक्ष्म ढङ्गबाट मानिसलाई बुझाउन सक्यौँ भने त्यो मानिस त्यसतर्फ झन सचेत भएर जाने हो र ती सम्पूर्ण मानिस हाम्रा श्रद्धेय अध्यक्षज्यूले भन्नुभयो जस्तो स्वत चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध हुन आइपुग्छन्।
नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले यो गीत जनताको मुख मुखमा झुन्डिने बताए।
3 दिन अघि मात्र नेपाली काङ्ग्रेसमा प्रवेश गरेका खड्काले आफू लामो समयसम्म अरू पार्टीमा लाग्दा आफूहरूको मूल्याङ्कन ती पार्टीमा नभएकै कारण नेपाली काङ्ग्रेसमा प्रवेश गर्नु परेको दावी गरे।
हिजो मात्र प्रवेश गरे होला अथवा अस्ति मात्र प्रवेश गरे होला अथवा महिना मात्र भयो होला, तर म के भन्न चाहन्छु भने हामी चलचित्र कलाकारहरूले राष्ट्रको लागि 44 वर्षसम्म हामीले योगदान पुर्याएका छौँ र म सबै नेताज्यू, कार्यकर्ताहरू सबैलाई म के भन्न चाहन्छु भने हाम्रो मूल्याङ्कन अवश्य हुनेछ र सम्माननीय प्रधानमन्त्रीज्यूले कलाकारिता क्षेत्रमा लाग्ने सम्पूर्ण कलाकारहरूलाई म एकदम उच्च मूल्याङ्कन गर्छु भनेर आश्वासन पनि दिनुभएको छ। र एउटा कुरा फेरि पनि के भन्न चाहन्छु भने हामी कलाकारहरूको यहाँ मान सम्मान हुन्छ भने यो देशमा सबै काङ्ग्रेस हुनेछन्, सबै कलाकार काङ्ग्रेसै हुनेछन्, अरू कहीँ जाँदैन भन्ने कुरा म एकदम ढुक्क बनाउँदै।
यस्तै 3 दिन अघि नेपाली काङ्ग्रेसमा प्रवेश गरेका अर्का अभिनेता भुवन केसीले पनि सम्मान र कलाको हक हितका लागि आफूहरूले नेपाली काङ्ग्रेस पार्टी रोजेको जिकिर गरे। नेपाली चलचित्र क्षेत्रमा कलाकारिताका माध्यमबाट 40 वर्षभन्दा लामो समय योगदान दियौं, त्यो योगदानको मूल्याङ्कन नेपाली काङ्ग्रेसले गर्ने भएपछि हामी यो पार्टीमा प्रवेश गरेका हौं, अभिनेता केसीले भने।
हामीले चलचित्र क्षेत्रमा 40औं वर्ष दिएको योगदान र चलचित्रका माध्यमबाट, नेपाली चलचित्रका माध्यमबाट, नेपाली कलाकारिताको माध्यमबाट हामी हाम्रो देशको कला, संस्कृति, भाषा, हाम्रो देशको टुरिज्म संसारभरि फैलाउनका लागि कटिबद्ध भएर नेपाली काङ्ग्रेसको साथमा हातमा हात मिलाएर अघि बढ्ने प्रतिबद्धता जनाउँदै सबै यो टिमलाई शुभकामना दिन चाहन्छु। All the best and good luck.
गायक कृष्ण विकले अहिलेको अवस्थालाई मध्यनजर राखेर नेपाली काङ्ग्रेस तथा गठबन्धनको विजयको लागि यो गीत बजारमा ल्याएको बताए। यो गीतको भिडियो पनि त्यत्तिकै आकर्षक बनेको छ। जीवी आग्रीको निर्देशनमा तयार गरिएको गीतको कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्। सञ्जय लामाको छायाङ्कन रहेको यो गीतको भिडियोमा नेपाली काङ्ग्रेसमा संलग्न विभिन्न कलाकार तथा भातृ संस्थाका पदाधिकारीहरूको अभिनय रहेको छ।
जय नेपाल मुख मुखमा, जय नेपाल मुख मुखमा, भोट जति सबै रुखमा, भोट जति सबै रुखमा।
यिनै विविध सामग्रीका साथसाथै मैले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म र मेरो सम्पूर्ण टिम आगामी सातासम्मका लागि बिदा चाहन्छ। नमस्ते। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।